एमालेबाट विभाजित भएको 3 वर्षपछि नेकपा एकीकृत समाजवादी महाधिवेशनमा होमिँदैछ। आगामी असार 16 गतेदेखि 20 गतेसम्म महाधिवेशन गर्ने सो पार्टीले जनाएको छ। आसन्न दशौं राष्ट्रिय महाधिवेशनका लागि राजनीतिक तथा सुरक्षा निकाय समन्वय कमिटी गठन गर्ने तयारी पूरा गरेको छ। महाधिवेशन नजिकिएसँगै नेताहरूले नेतृत्व हात पार्ने कसरतमा लागेका छन्। 4 दशक यता पटक पटक पार्टी र सरकारको नेतृत्व तहमा रहेका माधव कुमार नेपाल र झलनाथ खनाल फेरि अध्यक्ष बन्ने दाउमा छन्। एमाले विभाजनपछि माधव एकीकृत समाजवादीको अध्यक्ष रहँदै आएका छन् भने झलनाथ सम्मानित नेताका रूपमा छन्। पार्टीको अस्तित्व नै सङ्कटमा पर्न लागेको भनेर चर्चा भइरहेका बेला हुन लागेको महाधिवेशनबाट अध्यक्षमा दोहोरिन माधव प्रयासरत छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग विद्रोह गरी एकीकृत समाजवादी निर्माण गरेको आफूलाई सर्वसम्मत अध्यक्ष बनाउनु पर्ने माधवको तर्क छ। उनको सर्वसम्मत हुने चाहनालाई झलनाथले चुनौती दिने तयारी गरेका छन्। खनाल देशभरका नेता कार्यकर्तासँग छलफल र संवादमा छन्। सके आफ्नै नाममा सहमति गर्ने, नसके प्रतिस्पर्धामा उत्रने झलनाथको तयारी छ। अध्यक्ष माधवले अघि सारेको मार्गनिर्देशक सिद्धान्त बहुदलीय जनवाद जबजले समाजवादी क्रान्तिको आधार तयार गर्न नसक्ने भन्दै त्यसको सट्टा समाजवादको बाटो आफूले लिएको खनालको दावी छ। वामपन्थी एकता सहितको समाजवादको मार्गनिर्देशनले मात्र समाजवाद स्थापना गर्न सकिने खनालको तर्क छ।
त्यो महाधिवेशनमा प्रस्तुत गर्ने जुन हाम्रा कार्यदिशा छन्, नीति छन्, सिद्धान्त छ, हाम्रो रणनीति छ, हाम्रो कार्यनीति छ, हाम्रो क्रान्तिको कार्यक्रम छ, हाम्रो क्रान्तिको बाटो छ, यी कुराहरूमा छ्याङ्ग हुने गरिकन हामीले हाम्रा नीतिहरू तय गर्न सक्नुपर्छ। र जब त्यो छ्याङ्ग बनाउन सक्दैनौँ र त्यसमा भ्रम अलमल भयो भने अब कहिले हामी जब पनि भन्छौँ, कहिले समाजवाद पनि भन्छौँ, कता जाने त? जब चाहिँ तपाईँ भन्नुहुन्छ भने त ठुलो जबतिर किन जाने भन्छ नि त मान्छेले। ठुलो जबवाला त एमाले छ। हामीले जब ज भन्यो भने त हामीले भनेको सुन्ने भन्दा उता केपीले भनेको चाहिँ बढ्ता सुन्छ।
एमालेबाट विभाजन भए पनि माधवले जनताको बहुदलीय जनवादको सिद्धान्त छाड्न नसकिने बताउँदै आएका छन्।
र बहुदलीय प्रतिस्पर्धाको जुन नीति लिएर चाहिँ हामी अगाडि बढ्न खोजेका छौँ, त्यसलाई चाहिँ हामीले नयाँ परिवेशमा अगाडि बढाइरहनुपर्छ। हिजो जनवादी क्रान्तिको समयको त्यो कुरा थियो भने अब हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ। समाजवादी क्रान्तिको चरणमा पनि बहुदलीय प्रतिस्पर्धाको राजनीतिको त्यत्तिकै उपादेयता रहेको छ। त्यसो हुनाले हाम्रो नेपाली समाजवाद चीनको जस्तो समाजवाद हुँदैन।
माधव र झलनाथ बीच सिद्धान्तमा मात्र होइन, मन्त्री चयन तथा हेरफेर, पार्टी बैठक, पार्टीले लिएका एजेन्डा, एमाले फुटको औचित्य जस्ता विषयमा चरम मतभेद रहँदै आएको छ। तर उपाध्यक्ष राजेन्द्र पाण्डेले पार्टीभित्र नेतृत्वका बीच वैचारिक मतभेद नभएको दावी गरिरहेका छन्।
त्यो वैचारिक मतभेद भन्ने कुरा पनि भन्ने कुरा मात्रै हो जस्तो लाग्छ। किनभने वैचारिक मतभेद भए त दुईटा दस्तावेज छुट्टै बन्थ्यो होला। दस्तावेज त सबै सल्लाह मिलाएर एउटै दस्तावेज बनिएको छ, त वैचारिक मतभेद कहाँ छ भन्ने? त्यो त चुनावमा भोट लिने बेलामा दुईटा उम्मेदवार भयो भने यसले भन्दा मैले राम्रो कुरा गरेको छु भनेर भोट माग्ने हो।
बुढा नेताहरू माधव र झलनाथले आगामी महाधिवेशनमा अध्यक्षको आकांक्षी देखिएपछि महासचिव घनश्याम भूषाल लगायत दोस्रो पुस्ताका नेताहरूले भने हस्तक्षेप गर्ने तयारी गरेका छन्। नेतृत्वको दावी गरिरहेका खनाल 75 वर्ष र नेपाल 72 वर्ष पुगेका छन्। यी दुई नेताले पार्टीलाई पुनर्निर्माण गर्न नसक्ने निष्कर्षमा पुगेको भूषालको दावी छ। एकीकृत समाजवादीको केन्द्रीय समितिले गत पुसमा 70 वर्ष उमेर हद हटाइसकेको छ। 70 वर्ष पुगिसकेको व्यक्ति कार्यकारी पदमा नरहने गरी विधानको व्यवस्थालाई नेपाल र खनालको जोडबलले हटाइएको थियो। खनाल विचार युवा हुनुपर्छ, उमेर होइन, विचारले पार्टी चलाउने हो, उमेरले होइन भन्दै आएका छन्। त्यसो त कतिपयले एमाले पाखा लगाएका भीम रावललाई पार्टीमा ल्याएर नेतृत्व दिनुपर्ने सुझाव पनि दिइरहेका छन्। यद्यपि रावलले अहिलेसम्म एमाले छाडिसकेका छैनन्। पार्टी फुटको औचित्य पुष्टि गर्न नसकेको, सरकार फेरबदलमा प्रभावकारी पहुँच नबनाएको र सहयोगी मात्रै बनेको भन्दै समाजवादीको ठूलो पंक्ति अध्यक्ष नेपालसँग असन्तुष्ट छ। पार्टी विभाजनको लामो समयसम्म पनि यसको औचित्य पुष्टि गर्न नसक्दा धेरै नेता एमालेतिरै फर्किएकोमा नेपालको आलोचना हुने गरेको छ। नेता रोक्न र पार्टीलाई धार दिन नेपाल असफल भएको आरोप लाग्दै आएको छ। पार्टी पदाधिकारी, केन्द्रीय सदस्य मात्र होइन, सांसद समेत नेपालसँग असन्तुष्ट छन्। यसको फाइदा उठाउने दाउमा झलनाथ देखिन्छन्। माधवले सत्तालाई घुर्क्याउँदा झलनाथले भने भरोसा दिलाउन खोजेका थिए। केही समय अगाडि सरकारसँग असन्तुष्ट रहेका माधव विपक्षको बैठकमा गएका थिए। माधव कंग्रेस सभापति शेरबहादुर देउवाको निवास पुग्दा झलनाथ भने बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पार्टी दायाँ बायाँ नहुने भरोसा दिलाएका थिए। अर्कोतिर एमाले अध्यक्ष ओली समेत माधवसँग असन्तुष्ट रहँदै आए पनि झलनाथसँग नरम छन्। ओलीले समाजवादीमा खनाल अध्यक्ष बनुन् भन्ने चाहना राखेको कतिपय नेता बताउँछन्। खनाल समाजवादीको अध्यक्ष भए एमालेमा मिसाउन सहज हुने बुझाइमा ओली रहेको कतिपयको तर्क छ।